रेडियो पावर घटना विषयको सशक्त संवाद।
निरोज पौडेलजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद सर, धन्यवाद। Thank you so much sir.
युवा सङ्घको तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, आफैमा युवा त हुनुभयो नै। एउटा भिडियो फुटेज सार्वजनिक भयो नि युवाहरूले हात हालाल गरेको केन्द्रीय कार्यालयमा आजै, यो के भएको?
हजुर, हामी पनि बाहिर थियौँ। हामी बाहिर भएको कारणले गर्दाखेरि पार्टी कार्यालयमा यस्तो यस्तो भयो भन्ने कुरा चाहिँ हामीले पनि सुन्यौँ।
हजुर,
त्यो चाहिँ अब यो चाहिँ यतिखेरको टाइममा हाम्रो महाधिवेशन चाहिँ अब 27, 28, 29बाट सुरु हुँदैछ। त्यसको अगावै चाहिँ अब प्रतिनिधिहरू जिल्ला जिल्लाबाट पनि छनौट भएर आइपुगेका छन्। कतिवटा जिल्लामा चाहिँ विवादहरू पनि छ अनि त्यस्तै जनसङ्गठनहरूमा पनि काहीँ न काहीँ थोरैको सङ्ख्यामा विवादहरू छ। त्यही विवादको श्रृङ्खलाले गर्दाखेरि चाहिँ पार्टी कार्यालयमा चाहिँ त्यही विषयमा चाहिँ उठेको विवाद हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ सर।
विवाद मात्र भन्दा पनि हात हालाल यो त एक हिसाबले गुन्डागर्दी, दादागिरी वा सुन्ड मुन्डको रवाफ जस्तो भयो नि, होइन?
अब त्यहाँ हामीले सुनेअनुसार चाहिँ अब जनजाति महासङ्घबाट चाहिँ अगाडि निर्वाचित चाहिँ महासचिव हुनुहुन्थ्यो त्यहाँ पेम्बा भोटे। अनि उहाँलाई चाहिँ अब सङ्गठनले चाहिँ अब आन्तरिक चाहिँ अब कारवाही उहाँले भोग्नु भएको थियो। भोगिसकेपछि चाहिँ उहाँसँग मातहतमा रहेका साथीभाइहरू, उहाँको सरकारका साथीभाइ अथवा उहाँलाई समर्थन गर्ने साथीहरूको बिचमा चाहिँ अब कोही चाहिँ प्रतिनिधिमा छुटिए होला अथवा काहीँ केही भयो होला, त्यसैको विवादले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ अब पार्टी कार्यालयमा चाहिँ त्यो आजको जुन घटना भयो त्यो घटना चाहिँ उठ्यो निक्ल्यो भन्ने कुरा सुनेको छौँ सर। तर वास्तवमा चाहिँ अब युवाहरू चाहिँ अब त्यो सामान्य अब जस्तै यस्तो सामान्य कुराहरूमा चाहिँ विवाद नगरिकन होइन, यतिखेरको टाइममा महाधिवेशनको सङ्घारमा छौँ।
यो राम्रो हो त।
यतिखेर टाइममा यतिखेर चाहिँ युवाहरूले चाहिँ संयम अप्नाएर चाहिँ भोलिको दिनमा हामी नै यो देश चाहिँ निर्माण गर्नका लागि चाहिँ दलहरूमा आबद्ध भइरहेको छौँ। यसरी चाहिँ हामी चाहिँ यो दललाई चाहिँ यसरी चाहिँ लिएर जानुपर्दछ भनेर चाहिँ युवाहरूले छलफल गर्नुपर्ने हो। तर यस्ता साना साना विवादहरू चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हामी पनि चाहिँ उहाँहरूसँग चाहिँ यस्ता किसिमका चाहिँ विवाद उत्पन्न नगरिकन महाधिवेशनमा चाहिँ जाने अथवा महाधिवेशन सफल पार्नको लागि चाहिँ तपाईँहरूको भूमिका पोजिटिभ हुनुपर्छ भन्ने पक्षको छौँ हामी।
तर निरोजजी, विषय चाहिँ कस्तो श्रृङ्खलाबद्ध रूपमा आइरहेछ भन्दा सुनसरीदेखि ओखलढुङ्गासम्म, धनकुटादेखि पश्चिमसम्मका ठाउँ ठाउँ र काठमाडौँमा त्यही आइतबारै प्रतिनिधि छानिरहेका दिनमा कर्ण थापामाथि पार्टी अध्यक्षकै बडीगार्डबाट भएको अर्को एउटा दुर्व्यवहार, अनि आज पार्टी केन्द्रीय कार्यालयमा भएको यो हातहालाल, यसले त एमाले पार्टी अब के सुन्डमुन्डमा विश्वास गर्न थाल्यो भन्ने हो?
हजुर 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 होइन, यस्तो होइन, त्यो अब जहाँ बाहिर जिल्लाहरूमा पनि विवाद चाहिँ छ त्यो होइन। अहिले यसो हेर्दाखेरि हरेक जिल्लामा अधिकांश प्रतिनिधिहरू चाहिँ चुनाव प्रतिस्पर्धा गरेर आइरहेका छन् क्या। किनभने हाम्रो पार्टीमा चाहिँ धेरै सङ्ख्यामा चाहिँ नेता कार्यकर्ताहरू ग्रुप भएर चाहिँ आफूले आफूलाई चाहिँ विकास गरेर चाहिँ लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा गर्न चाहिँ सबैजना सक्षमै छन्। तर स्वच्छ प्रतिस्पर्धा गर्दा गर्दै चाहिँ यहाँ के भइरहेको छ भने अब हारेको टोलीहरूले चाहिँ हारिसकिसकेपछि चाहिँ यो समस्या भयो त्यो समस्या भयो भनेर जुन त्यसपछि रिजल्ट आइसकेपछि जुन एउटा प्रतिक्रिया दिइन्छ त्यो चाहिँ बेठिक छ। किनभने जित र हार जसले जित्छ ठिक छ, जसले हार्छ ल हार्ने मान्छेले स्वीकार्नुपर्छ भन्ने कुरा हो। तर अब लोकतान्त्रिक पद्धति अनुसार जसरी हामीले चलाइरहेको छौँ, चलिरहेको छौँ, त्यो तरिकामा चाहिँ अलिकति यी साथीहरू पनि जो जो अब म युवा मात्रै भन्दिनँ, त्यहाँ पार्टीसँग हामीभन्दा सिनियर दाईहरू पनि सिनियर भिड्दै गर्दाखेरि कतिजना हारिरहनु भएको छ। त्यसले गर्दाखेरि के मात्रै हो भने पार्टी चाहिँ म पार्टीको प्रतिनिधि म भएँ भन्दाखेरि म जाँदाखेरि मात्रै पार्टी राम्रो बन्छ, मेरो विचारले मात्रै राम्रो बन्छ अथवा मेरो चाहिँ प्लानले मात्रै यो पार्टी यसरी बन्छ भन्ने कुरा उहाँहरूको जस्तो बुझाइ छ नि, त्यो चाहिँ गलत हो। पार्टी यो सङ्गठनमा सबैले बराबर कामै गर्नुभएको छ। प्रतिनिधि चुनिने प्राविधिक तरिकाले उहाँहरू हारे तापनि के सोच दिनु पर्यो भने हारेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ उपस्थित हुन सकिनँ, अब म नहुँदाखेरि चाहिँ पार्टी चाहिँ ध्वस्त हुन्छ भन्ने कुराले गरेर चाहिँ अब जसरी अहिले विवादहरू सिर्जना भएका छन् त्यो चाहिँ गलत छ। किनभने हामीले समाजमा पोजिटिभ मेसेज दिनु छ। किनभने भर्खरै हामीसँग अहिले पार्टी पनि अब अरू पार्टीहरू पनि त्यति मजाले तङ्ग्रिरहेका छैनन्। त्यसले गर्दाखेरि पार्टीको महाधिवेशन हामी हाम्रो समयमा यो समयमा आइसक्यो। त्यसले गर्दाखेरि हामीले यतिखेर चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ युवाहरू पनि आज युवाहरूको अवस्था कस्तो छ र पार्टीले युवाहरूलाई कसरी हेरिरहेको छ र आगामी दिनहरूमा चाहिँ युवाहरूले खेल्नुपर्ने भूमिका कस्तो छ र यो देश निर्माणका लागि युवाहरूको चाहिँ सक्रिय सहभागिता कसरी जनाउन सकिन्छ, यस्ता विषयहरूमा चाहिँ छलफल गरेर चाहिँ पोजिटिभ आज समाजमा हामीले पोजिटिभ म्यासेज दिन सकेनौँ भने भोलि चाहिँ हामीले सोचे जस्तो रिजल्ट नआउन पनि सक्छ। त्यसले गर्दाखेरि जो जो युवाहरू हुनुहुन्छ, जो जो यो दलसँग आबद्ध भएर सबैजना हिँडिरहनु भएको छ, उहाँहरूले चाहिँ पोजिटिभ म्यासेज दिएर समाजमा चाहिँ समाज रूपान्तरणको लागि आज हामी हिँडिरहेको छौँ।
हजुर,
आज हाम्रो उमेरका युवाहरू आज अधिकांश हेर्ने भने अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर चाहिँ बसेर चाहिँ आफ्नो शिक्षा र सँगसँगै रोजगारसँग जोडिनु भएको छ। आज हामीसँग बेरोजगारको सङ्ख्या पनि असङ्ख्य रूपमा छ। ती सबैलाई हेर्नको लागि चाहिँ हामीले यो जो समाजमा अगुवा भनेर बसेको छौँ, जो अगुवा भनेर चाहिँ अलिकति समाजलाई रूपान्तरण गर्न खोजिरहेको छौँ, ती वर्गले चाहिँ समाजमा चाहिँ एक किसिमको पोजिटिभ म्यासेज दिन सकिएन भने समाज रुमल्लिएर अनडेभलप भएर अनि हिजोको जस्तै अवस्थामा चाहिँ समाज रहिरहन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि समाजमा हामीले विकास चाहन्छौँ, हामीले चाहिँ समृद्धि चाहन्छौँ भन्दाखेरि चाहिँ त्योभन्दा पहिला आफू चाहिँ कस्तो हुनु पर्यो भने पोजिटिभ हुनु पर्यो। अनि त्यो लिड गर्न सकेको खण्डमा मात्रै हामीले देखेको सपना पुरा हुन्छ भन्ने कुरा चाहिँ तमाम युवा साथीहरूले पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि अब युवाहरूलाई विधानमै किटेर 40 वर्ष मुनिका युवाहरूलाई अब केन्द्रीय कमिटीमा समेट भनेर पनि तपाईँहरूले त दबाब थाल्नु भएछ नि फेरि।
होइन, अब हामीले यतिखेरको टाइममा जुन एउटा मुभमेन्ट चल्यो, त्यो मुभमेन्टले चाहिँ अलिकति पुराना नेताहरूबाट चाहिँ आजित भए अथवा समाज चाहिँ पुराना नेताहरूबाट चाहिँ चलेन भन्ने कुरा एक किसिमको नेगेटिभ म्यासेजहरू भाष्य खडा गरिरहेका छन् होइन।
हजुर,
अनि सँगसँगै हामी चाहिँ अब हामी अपग्रेड हुँदै हुँदै युवाहरू जनसङ्गठनबाट अपग्रेड हुँदै आइसक्दाखेरि सबैजना पार्टीमै काम गर्ने हो। पार्टीको तल्लो निकाय स्थानीय तहमा बसेर होस् अथवा जिल्ला कमिटीमा बसेर होस् अथवा प्रदेश कमिटीमा बसेर होस्, त्यहाँ बसेर काम गर्दै गर्दा जो जो प्रतिनिधि चुनिएर आएको छन्, अन्डर 40मा आएका साथीहरूको पनि हामी जस्ता युवाहरूको पनि केन्द्र कमिटीमा चाहिँ सहभागिता हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले योपालि चाहिँ हाम्रा नेताहरूलाई राख्दै गर्दाखेरि नेताहरूले पनि सुनिदिएको कारणले गर्दाखेरि योपालि चाहिँ सिट सुरक्षित गरेको छ, हामीले चाहिँ त्यो सूचना पाइरहेको छौँ। त्यसले गर्दाखेरि अन्डर 40का युवाहरू पनि अब चाहिँ केन्द्र कमिटीमा चाहिँ केन्द्र कमिटीको केन्द्र सदस्य भएर चाहिँ अनुहार देखिन्छ त्यहाँ भन्ने कुरा हाम्रो बुझाइ छ सर।
होइन, जस्तो अघि तपाईँले अहिले सुरुवातमै भन्नुभयो पुराना नेताहरूका कारण भनेर जो भन्दै हुनुहुन्छ भन्ने भाषा आयो भन्नुभयो, यो भनेको चाहिँ फेरि नयाँ र युवालाई अब इस्टाब्लिस गर, उनीहरूलाई अपग्रेड गराऊ भनेको पनि हो नि त।
हजुर, हो,
तपाईँहरू किन तयार नहुने, किन पुरानैको भर पर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो समाजमा हामी जहिले पनि चेन्ज चाहन्छौँ। समाज हामी भनेको अनुशासित
तपाईँहरू आफै अपग्रेड हुनुहोस्, अघि सर्नुहोस् भनेर आउने दबाबलाई त स्वागत गरेर त्यो जिम्मेवारी पुरा गर्नका लागि तयार छौँ भनेर दबाब दिने र आवश्यक पर्दा हिस्सा खोज्नेतिर तपाईँहरू लाग्नुपर्ने हो नि, होइन र?
हो। तपाईँको कुरा पनि ठिक हो, हो, तपाईँको कुरा प्रश्न ठिक छ होइन, तर
अब तपाईँको युवा सङ्घको अध्यक्ष क्षितिज थेबेलाई सबैले खोजिराखेका हुन्छन्, उहाँ बोलिराख्नु भएको हुन्छ, why not तपाईँहरू, होइन?
हो ठिक छ,
अथवा केपी ओली मात्रै होइन नि त, केपी ओलीभन्दा तलका अरू नेताहरू छन्, प्रदीप ज्ञवाली होलान्, शङ्कर पोखरेल होलान्, पृथ्वी सुब्बा गुरुङ होलान् अथवा योगेश भट्टराईहरू होलान्, किन उहाँहरू नहुने?
हो
यो प्रश्न त सँगसँगै आएको छ नि, खोजेको त यो होला नि।
हो। यहाँ यो पार्टीमा चाहिँ यो अनुशासित पार्टी भएको कारणले गर्दाखेरि पनि चेन अफ कमान्ड पनि चल्छ यहाँनिर होइन। त्यसले गर्दाखेरि आफ्नो क्राइटेरिया पनि पुरा गरेको हुनुपर्दछ हरेक कुरामा होइन। किनभने हामीले अहिले प्रतिनिधि होइन, तपाईँ
त्यही चेन अफ कमान्ड र अनुशासनले त, चेन अफ कमान्ड र अनुशासन नामको एक घन्टा निरोजी एक घन्टा सुन्नुहोस्, निरोजी एक घन्टा मात्रै बढी खटेको कारणले जिम्मेवारी उसले बढी पाउनुपर्ने भनेर जो ब्युरोक्रेटिक मोडल छ नि, क्षमता भएकोलाई अगाडि नतान्ने, त्यसले बिग्रेको हो नि तपाईँहरूको पार्टी।
अहिलेको प्रतिनिधिमा पनि हेर्नुहोस् होइन, हामीसँग सङ्गठित सदस्य 7 वर्ष भइसकेको मान्छे मात्रै चाहिँ। हजुर हजुर, म सुन्छु। हजुर हजुर हजुर, होइन यस्तो पनि छ। अब सबैजनाको बुझाइ कस्तो हुन्छ भने फरक फरकै हुन्छ होइन। तर हामीले कसरी बुझ्नु पर्दछ भने अब जस्तै अहिले गएका केन्द्रीय सदस्यहरूले एकैचोटि पदाधिकारी चाहिँ पदाधिकारीमा फाइट गर्ने र त्यो राइट्स पनि र त्यो क्राइटेरियाभित्र पनि पर्दैन। किनभने पार्टीको पदाधिकारी हुनको लागि यति वर्ष काम गरिसकेको हुनुपर्दछ अथवा स्टेप बाई स्टेप हुनु छ। केन्द्रीय कमिटी छ, पोलिट ब्युरो छ, स्थायी कमिटी छ, अनि पदाधिकारी छ हाम्रो। अनि त्यसले गर्दाखेरि पनि ती हो।
त्यो त मानियो, 40 वर्षभन्दा निरोजी, 40 वर्षभन्दा कमको युवालाई सुन्नुहोस् निरोजी तपाईँ सुनिदिनुहोस् न, 40 वर्षभन्दा कमको युवालाई पदाधिकारीमा क्षमताका आधारमा उसको असाधारण क्षमता छ भने 34 वर्षको उमेरमा तपाईँको मदन भण्डारी महासचिव हुनुभएको होइन?
तर अब 40देखि तलका युवाहरूले चाहिँ जस्तै अहिले मेबी 200 जना प्रतिनिधिहरू छन्। हजुर हजुर, हो, महासचिव हुनुहुन्थ्यो। हजुर, अब त्यतिखेरको टाइम
अनि क्षमता भएको असाधारण व्यक्तिलाई लिफ्टिङ गरेर एकैचोटि त्यहाँ लाने वा आरक्षणको व्यवस्था गर्ने व्यवस्थाका लागि तपाईँहरू किन नबोल्ने, किन दबाब नदिने?
होइन, तपाईँको प्रश्न ठिक छ, तर के मात्रै हो भने अब अहिले हो तपाईँले भने जसरी चाहिँ यिनीहरू अन्डर 40का छन्, अन्डर 40का चाहिँ यतिखेर चाहिँ हामीले यो तरिकाले चाहिँ लिएर जाउँ पार्टीको नेताहरूले भनेको खण्डमा चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो, त्यो म्यासेज पनि राम्रो जान्थ्यो होला। पुराना नेताहरूले माथि बसेर चाहिँ तलका चाहिँ भर्खर आउँदै गरेका नव युवाहरू साथीहरूलाई चाहिँ सिकाउने तरिका पनि हुन्थ्यो होला।
हजुर
तर हाम्रो पार्टीमा चाहिँ अहिले सुरुवातमै त्यो नभएको कारणले गर्दाखेरि अब अहिले भर्खर हामी चाहिँ हिजोको महाधिवेशनमा पनि अन्डर 40 त थिएन नि त, अन्डर 40का युवाहरू त समावेश भएको थिएनन्। जनसङ्गठनका अध्यक्षहरू भइसकेका मात्रै चाहिँ त्यहाँ चाहिँ केन्द्रीय सदस्य हुन चाहिँ क्राइटेरियामा परेको थिए। अहिले त हामीले के भनेको, हामीले माग गरे अनुसार त अन्डर 40का युवाहरू चाहिँ आउनुपर्छ भनिसकेपछि त अन्डर 40का युवाहरूलाई चाहिँ अहिले केन्द्रीय सदस्य बनाउँदैछ पार्टीले। त्यसले गर्दाखेरि यो पनि ठुलो उपलब्धि हो। हामीले चाहिँ अब अन्डर 40मा को केन्द्रीय सदस्य भइसकेपछि अनि पार्टीमा काम गर्ने, पार्टीमा काम गरिदिइसकेपछि त अर्को महाधिवेशनमा त उसले अब विधान हाम्रो विधान अनुसार चाहिँ हामीले चाहिँ छलफलको माध्यमबाट चाहिँ हामीले संशोधन गरेर चाहिँ फेरि ल एक कार्यकाल तल बसेको चाहिँ फेरि पदाधिकारी हुन पाउने तपाईँको कुरा र आम जनताले बाहिरका युवाहरूले सोचे जस्तै हो तपाईँको प्रश्नमा चाहिँ छलफल गर्ने हो भने त त्यसरी जान पनि सकिन्छ। त्यसरी जाँदै गएको खण्डमा चाहिँ यङ यङले नेकपा एमाले चलायो भन्ने कुरा पनि सन्देश पनि राम्रो जान्थ्यो होला भन्ने कुरा तपाईँहरूको कुरा पनि ठिक हो।
हजुर।
तर हाम्रो पार्टीमा स्टेप बाई स्टेप जाने एउटा जुन पद्धति छ त्यसलाई चाहिँ हामी सबैले रेस्पेक्ट गर्दै अगाडिका सिनियर लिडरहरूलाई रेस्पेक्ट गर्दै हिँड्नुपर्ने जुन अवस्था छ, त्यसले गर्दाखेरि एकैचोटि हामीले तलको युवाहरूले एकैचोटि छलाङ मारेर माथि चाहिँ जाने वातावरण पनि छैन, बाटो पनि छैन भन्ने चाहिँ सबैले बुझ्नुपर्दछ आजको यो विधान अनुसार। र विधानलाई नै फलो गरेर हिँड्यो सबैजना
अनि हो त्यही परम्परा, त्यही विगत, त्यही अनुहारलाई तोड्न तपाईँहरू आफै चाहिँ कसिने कि नकसिने भन्ने नै मेरो प्रश्न हो।
भने अब यसरी कसिन थाल्यो भने त हामीले त अनुशासन ब्रेक गरेको भइयो नि त। फेरि हामीले त अनुशासनमै
ए त्यही अनुशासन नामको माखे साङ्लोले गर्दा आज विरक्त भएर जेन्जीहरू निस्किनुपर्ने अवस्था आएन?
होइन, जेनजीहरूको आन्दोलन होइन, फेरि म यो मेरो हाम्रो बुझाइ र जेनजीहरूको आन्दोलन फेरि फरक किसिमको हो होइन।
तपाईँहरूसँग पनि क्षमता छ, हामी पनि तयार छौँ भन्ने कि नभन्ने?
हामीसँग त पार्टीभित्र हामी जस्तै जेनजीहरू र हाम्रो नेता त एउटै छैन नि त
तपाईँहरूको फेरि तपाईँहरूको त अनुशासन नामको पार्टीको झोला बोक्नुपर्छ भन्ने छ नि त फेरि, होइन?
होइन। अनुशासनमा हामी बसेर चाहिँ हामी पनि आन्दोलनकारी नै हो सडकमा होइन, तर आन्दोलन गर्दै गर्दा त हामीले पनि घरहरू जलाउँदै अनि काहीँ काहीँ आगजनी गर्दै त हिँडेको छैनौँ नि।
झोले हुने, नेताको पाउ पर्ने, उहाँहरूको आदेश मान्ने, आफ्नो क्षमतालाई नजरअन्दाज गरिरहने
त्यो नहिँड्नुको कारण के हो भन्दा त्यो त अनुशासन हो नि त सर। त्यसरी बुझिदिनु पऱ्यो तपाईँहरूले।
होइन?
अनुशासनमा हामी अनुशासनको परिधिमा बसेर चाहिँ काम गर्दै गर्दाखेरि त हामीले त त्यो किसिमको एक्टिभिटी देखाउन मिलेन नि त। जस्तै आज जेनजीहरूले देखाउनु भएको छ, त्यो जेनजीहरूलाई त के छ र, न अनुशासन उनीहरूले मानेका छन्, न कसैलाई चाहिँ लिडर मानेका छन्, न प्रहरीलाई चाहिँ प्रहरीसँग डर छ, न कोही मान्छेसँग केही छ। त्यसले गर्दाखेरि उनीहरू अराजकता चाहिँ समाजमा देखाएका छन्, अराजक शैलीले चाहिँ आफूलाई प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि समाजमा यो तरिकाले त डेभलप भएन नि त। हामीले पार्टीमा काम गरे पनि र जता जता हामी जुनसुकै मुभमेन्टमा हिँडे पनि हामीले के गर्ने भन्दा यही देश बनोस्, यही समाज चाहिँ रूपान्तरण होस्, यहाँका युवाहरू रोजगारमा जोडियोस्, बेरोजगार घटोस्, यही त हामीले चाहना राखेर हिँडेको छौँ। तर आज जेनजीको
तर यस्तो भयो नि निरोजी, आफ्नो क्षमतालाई नजरअन्दाज गरेर नेताको पाउ पर्ने, झोले बन्ने, आदेश जे आयो थपक्क त्यही मानिरहेर बस्ने हो भने तपाईँहरू चाहिँ त्यो केन्द्रमा त्यो अनुहार तपाईँहरूको कहिले देखिन्छ भन्ने प्रश्न हो नि त जेन्जीको। खोइ त्यो खोइ
होइन, जेनजीहरूकोले चाहिँ छिटो छिटो चाहिँ हाम्रो नेतृत्वमा चाहिँ यी अनुहारहरू पनि आउनुपर्छ भन्ने अपेक्षा हो होइन। तर हामीले अघि पनि मैले भने आज बल्ल क्षितिज थेबेको बल्ल चाहिँ राइट्स हुँदैछ कि केन्द्रीय कमिटीमा जाने, जबकि उहाँले त तल्लो त वडाबाट चाहिँ काम गर्दै गर्दै स्थानीय तह, त्यसपछि जिल्लामा, त्यसपछि प्रदेशमा, त्यसपछि मात्रै केन्द्रमा पनि लामो समय काम गरेर मात्रै उहाँ सक्षम भएपछि अध्यक्ष हुनुभएको छ।
हो।
अध्यक्ष भएको पछि अब केन्द्रीय कमिटीको सदस्य बन्नको लागि उहाँ चाहिँ हामी हाम्रो क्यान्डिडेटको रूपमा प्रस्तुत हुन्छ।
अनि सुन्नु न, यो बढुवा हुने प्रक्रिया जो छ नि तपाईँहरूको प्रशासनिक संयन्त्रको जस्तो जो बढुवा हुने प्रक्रिया छ नि तपाईँको, यसरी पार्टी चल्छ यो ब्युरोक्रेटिक मोडलले?
हजुर, अहिलेसम्म त त्यसरी चाहिँ चलाएको छैन, तर अब त्यो तरिकाले पनि हामीले चाहिँ बढुवा तरिकाले त अहिलेसम्म काहीँ लगेकै छैन नि त। किनभने
अहिलेको पुस्ताले त समय छैन धैर्यताको, ऊ धैर्यता चाहँदैन, परिणाम चाहन्छ।
हजुर, कुन परिणाम त
क्षमतावान मानिसहरू नेतृत्वमा फुत फुत पुग्नुपर्छ भन्ने हो नि सन्देश, यो पनि हो नि।
हो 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 हो।
ल ठिक छ, अब यसमा तपाईँहरूको जोडबलले केही लाग्दैन, तपाईँले भनेकै कुरामा म जान्छु।
तर अब हो हजुर
ल प्रक्रिया पुर्याएर अनुशासनको माखे साङ्लोमा बाँधिएर अब केन्द्रीय कमिटीसम्म चाहिँ लिफ्टिङ हुन खोजिरहेछौँ, त्यो पनि विधान त सुनिश्चित गरेर 40 वर्ष मुनिलाई एउटा क्लस्टरको रूपमा भनेर जो तयारी तपाईँहरूले गर्न खोज्दै हुन्छ, त्यहाँ कति चाहिँ केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवाको आरक्षण खोज्नुभयो तपाईँहरूले, कति प्रतिशत हो?
हजुर, अहिले 10% गर्दाखेरि हामी लगभग 25 जना हुन्छौँ।
हजुर, अन्त 25 जनाले फेरि पदाधिकारीमा फाइट गर्न त्यति बेला पाउने कुराको पनि त लबी गर्दा हुने।
क्षमता हुनेले?
होइन, अहिले बल्ल बल्ल भर्खर हामी चाहिँ डुवर्सभित्र छिर्न खोज्दैछौँ। त्यसले गर्दाखेरि अहिलेको अहिले चाहिँ तुरुन्त हुँदैन, किनभने अब पनि केन्द्र कमिटीबाट चाहिँ सदस्य भएर पनि अब अहिले विधानअनुसार अब पनि दुई कार्यकाल चाहिँ बसिसकेपछि मात्रै अनि मात्रै पदाधिकारीकोमा छ।
हजुर,
अब तपाईँले भने जस्तै आम युवाहरूको चाहना चाहिँ छिटो छिटो देखिने अथवा छिटो छिटो चाहिँ युवा साथीहरू पनि नेतृत्वमा माथि आइदिए हुन्थ्यो भन्ने जो चाहना छ, त्यसको लागि चाहिँ विधान संशोधनै गर्नुपर्छ। यदि उहाँहरू साथीहरू गएको त्यहाँ केन्द्र कमिटीमा गएर त्यसपछि छलफलमा भाग लिइसकेपछि उहाँहरूले भोलिको दिनमा विधान संशोधन गरौँ, विधानमा चाहिँ यो राखौँ, यसरी राख्दाखेरि चाहिँ बाहिरका उठेका प्रश्नहरूलाई पनि हामीले जवाफ दिन सजिलो हुन्छ भन्ने कुरा उहाँहरूले केन्द्र कमिटीमा राखेर बहस गर्न थाल्नुभयो भने यसमा हामीले भने जस्तै केही नहुने भन्ने हुन्न, हुने सम्भावना पनि छ। तर किनभने त्यसमा चाहिँ छलफलको माध्यमबाट मात्रै हुन्छ अनि त्यो बहसको माध्यमबाट मात्रै।
यसको लागि यो जे अहिले तपाईँ र म छलफल गर्दैछौँ यो विषय छलफलमा जाओस् र यो व्यवस्था होस् भन्ने पक्षमा कि तपाईँ अब पार्टीले ए
म त्यो पक्षमा पनि छु, यो 25 जना साथीहरू चाहिँ केन्द्र कमिटीमा पुग्नुहोस्, 25 जना भित्र पुगिसकेपछि उहाँहरूले छलफल गर्न थाल्नुहोस्, विधानको धारा धारामा छलफल गर्न थालिसकेपछि चाहिँ यसरी राखौँ, यसरी फ्लेक्सिबल बनाऊ अथवा यहाँ यो यस्तो बनाऊ भनेर चाहिँ उहाँले छलफल गर्न थालिसकेपछि चाहिँ अनि त्यसपछि भोलिको दिनमा चाहिँ पदाधिकारी हुनको लागि पनि अर्को हामीभन्दा तलको अन्डर 40का युवाहरूले पनि त्यसमा चाहिँ प्रवेश पाइसकेपछि चाहिँ अनि पदाधिकारी उठ्नको लागि चाहिँ सहज हुनेछ पछिल्लो पुस्तालाई पनि।
मध्येबाट कोही पदाधिकारी पनि पुगोस् कम्तीमा, होइन?
किनभने अहिले नै हामी चाहिँ त्यो भित्र चाहिँ नगइकन बाहिरबाट मात्रै बाहिर बाहिर छलफल गर्न थाल्यौँ भने त्यसको चाहिँ कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामी महाधिवेशनको हलबाट अथवा केन्द्र कमिटीको बैठकबाट मात्रै यसको समस्याको यदि समस्या सबैले यो फिल गरेर चाहिँ उठाउन थाल्यो भने त्यसको चाहिँ हल त्यहीँबाट मात्रै हामीले भेट्न सक्छौँ।
ए त्यस पछाडि चाहिँ तपाईँहरूले सोचेको जस्तो पार्टी कस्तो बन्ला?
जस्तै अब युवाहरूले सोचेको चाहिँ अब युवाहरूले अहिले पछिल्लो टाइम चाहिँ कसरी सोचिरहेको छन् भने बुढाहरूले केही गरेनन् भन्ने कुरा, लामो समय एमाले चाहिँ सरकारमा बस्यो केही गरेन भन्ने कुरा जो छ, तर एमाले कति सालदेखि कति समयसम्म चाहिँ सरकारमा बस्यो त भन्ने कुरा पनि उहाँ युवाहरूले बुझ्दै हुन्थ्यो होइन। हामीसँग त धेरै लामो समय त कन्फ्लिक्ट भएर आइरह्यो, त्यो कन्फ्लिक्टको बिचमा चाहिँ दलहरू परिरह्यो, नेताहरू परिरह्यो।
होइन, तपाईँले अर्कोतिर लानुभयो। मैले तपाईँलाई सोधेको चाहिँ तपाईँहरूले सोचेको एमाले त्यसपछि कस्तो हो भन्ने हो कि युवाहरू समेत पदाधिकारी पुगे भने?
जस्तै हामीले सोचेको एमाले चाहिँ कस्तो छ भने समृद्ध नेपाल सुखी नेपाली, जस्तै हामीले बोकेर हिँडेको राष्ट्रिय आकाङ्क्षा छ, यसैको लागि चाहिँ यही तयार पार्नको लागि चाहिँ युवाहरूको भूमिका त पोजिटिभ हुनु पर्यो।
ए
अनि त्यो पोजिटिभ भूमिका भइसकेपछि युवाहरूको उपस्थिति भइसकेपछि यसमा पनि सार्थकता युवाहरूले नै पुसअप गरिसकेपछि हुन्छ भन्ने कुरा चाहिँ तमामले बुझ्छन् भन्ने कुरा हाम्रो पनि अपेक्षा हो।
हो, ए यो चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। तर अब पार्टी सत्तामा युवाहरूको पदाधिकारीमै कम्तीमा एक दुईजनाको प्रतिनिधित्वको लागि जो अहिले हामी छलफल गरिरहेछौँ, केन्द्रीय कमिटीमा कम्तीमा 25 पुगिदिउन् अनि त्यसबाट कोही न कोही पदाधिकारी पुगुन् भन्ने जो हाम्रो युवाप्रतिको शुभेच्छा छ नि होइन एमाले भित्र।
हजुर हजुर हो
अब राज्य सत्तामा पनि युवाको सहभागिताका लागि त तल सांसदको टिकट पाउनेदेखि नै सुरु गर्नु पर्यो लबी, होइन?
हजुर हो हो हो।
अनि न त्यो सरकारको अनुहारहरूमा तिनीहरू देखिन सक्छन्।
त्यसमा युवाहरू पनि
त्यसको लागि चाहिँ के विधि वा दबावको कुरा आउँदै गर्नुभएको छ? फागुन 21मा चुनाव छ, टिकट चाहियो।
जस्तै युवाहरूको उपस्थिति त्यसरी कसरी हुन्छ भन्ने कुरा हुँदाखेरि आज त युवाहरू तलबाट प्रतिनिधि भएर आएको छ नि त।
हो,
आज म पनि तलैबाट प्रतिनिधि भएर आएको छु।
हजुर
त्यसले गर्दाखेरि भोलि चाहिँ त्यहाँ तलको माग चाहिँ अथवा पार्टीको बुझाइ चाहिँ होइन, यहाँ चाहिँ युवा यहाँ त यो समुदायमा त युवा मात्रै खोजिरहेको छ आज, तर युवा चाहिँ अब हामीले पार्टीले तयार पारेको युवा चाहिँ कस्तो छ त, कुन चाहिँ युवा हो त, कुन अनुहार हो भन्ने कुरा त छलफल त तलैबाट सुरुवात भएर आउँछ नि त।
हजुर
छलफलमा सिफारिस हुँदै आइसकेपछि एकैचोटि फ्याट एकजनाले तल सिफारिस गरेको भरमा टिकट केन्द्रबाट दिँदै दिँदैन।
हजुर
त्यहाँ एउटा निर्वाचन क्षेत्रमा 6-7 जनाको सिफारिस भएर आउँछ, त्यो सिफारिसको आधारमा उसको सबै एजुकेसन के छ, हिजोको ब्याकग्राउन्डमा कस्तो गतिविधि गरेको छ अथवा समाजले उसलाई कसरी पत्याइरहेको छ, यी सबै मूल्याङ्कन गरिसकेपछि पार्टीले टिकट दिने हो। पार्टीको टिकट पाइसकेपछि तल गएर साथीहरूले कन्भिन्स गर्न थालिसकेपछि युवाहरूले नजित्ने भन्ने छैन, युवाहरू पनि उपस्थित भएर चाहिँ सदनमा आउँछन् भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ, त्यो तरिकाले हामी लिन्छौँ होइन। तर यो चाहिँ कस्तो हो भने हामी आज चाहिँ जहाँ बसेर काम गरे तापनि, जुन दलमा बसेर काम गरे पनि समग्र युवाको विषय एक ठाउँमै बसेर चाहिँ युवाका समस्या हलाउनु पर्दछ र त्यहाँ सँगसँगै र राष्ट्रिय जो आज क्यौसरी उत्पादन भएर आएका छन् दलहरू, उनीहरूको के चाहना छ भने राष्ट्र बनोस् भन्ने चाहना छ नि त, सुशासन देशमा कायम होस् भन्ने चाहना छ, अनि भ्रष्टाचार नहोस् भन्ने चाहना।
यी यस्तै यस्तै धेरै ठुला त प्लान र ठुला नीति त अथवा कार्यक्रम अथवा ठुला चाहिँ प्रोग्राम लिएर त पक्कै पनि दल दर्ता भएको छैनन्। एउटा सामान्य सामान्य नै देखेर नै आज यसरी चाहिँ युवाहरू चाहिँ पार्टीमा आबद्ध हुनुभएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि युवाहरूको उपस्थिति चाहिँ हरेक ठाउँबाट समाजमा चाहिँ प्रतिस्पर्धा गर्न जाँदाखेरि चाहिँ नेकपा एमालेबाट पनि युवाहरू चाहिँ त्यत्तिकै तयार भएर बसेका छन् भन्ने म यही रेडियो मार्फत चाहिँ सार्वजनिक गर्न पनि चाहन्छु।
त्यसो भए एमाले भित्र युवाहरूको भविष्य सुनौलो र सुनिश्चित छ, होइन त?
सुनिश्चित छ। तर समाजमा युवाहरू चाहिँ कस्तो हुनु पर्यो भने अघि पनि मैले रिपिट गरेको थिएँ, समाजमा सकारात्मक सोच राखेर जो युवाहरू समाजमा जान्छ त्यसमा चाहिँ एमाले चाहिँ जस्तोसुकै युवाहरूसँग जस्तोसुकै दलहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ योग्य छ, सक्षम छ, सबल छ भन्न राख्न चाहन्छु।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।